ओके, अब तिमीहरूलाई मैले अर्को एउटा स्लाइडमा गएँ है त। हेर यहाँ त्यो ट्रिगोनोमेट्रिक टेबलमा त तिमीहरूलाई केही कन्फ्युजन छैन नि?
छैन सर।
छैन। त्यसो भए अब चाहिँ मेन हाम्रो हाइट एन्ड डिस्टेन्स भन्ने टपिकमा बल्ल अब चाहिँ म गएँ। तिमीहरूले यहाँ मेरो स्क्रिनमा सेयर गर्दा तिमीहरूले त्यो एङ्गल अफ इलेभेसन र डिप्रेसन भन्ने एउटा अलिक पिङ्क कलरको लाइनमा त्यहाँ केही छेकिया छ कि छैन? त्यता
छैन सर।
छेकिया छ कि पुरै देखिया छ?
पुरै देखिया।
ओके, यहाँ मेरो चाहिँ अलिकति छेकिरहेको छ, यहाँ मेरो त्यही भिडियोले
सर हाम्रो पनि छेकिरह।
छैन सर, छैन।
छेकिया छ?
छैन
छैन सर।
ए ल ओके, अब हेर यो हाइट एन्ड डिस्टेन्समा छ नि तिमीहरूलाई। अब यहाँ हाइट यो राइट एङ्गल ट्रायङ्गलमा हेर, यहाँनिर हाइट र डिस्टेन्स छ, जुन पर्पेन्डिकुलर लाइन हो त्यो पर्पेन्डिकुलर लाइनलाई हामी हाइट भन्छौँ र यो बेस लाइन जुन छ त्यसलाई डिस्टेन्स है। यो हामी 8 क्लासमै पनि पढिसकेका छौँ। अब चाहिँ मेन थिममा छिर्दैछु है म, अलि विशेष गरी ध्यान दिने तिमीहरू।
हस् सर, हस्।
जस्तै एङ्गल अफ इलेभेसन र एङ्गल अफ डिप्रेसन, यो इलेभेसनको बारेमा तिमीहरू कसैलाई केही थाहा छ? थाहा छ भने भनिदेऊ न मलाई। तिमीहरू कसैलाई थाहा छ? सविता?
नै उठा त।
छैन सर।
ल त्यसो भए मैले भने सुन, यो एङ्गल अफ इलेभेसन र एङ्गल अफ डिप्रेसनमा एङ्गल अफ इलेभेसन भनेको एउटा त्यस्तो एङ्गल हो जुन एङ्गल चाहिँ हामीले तल होचो पोइन्टमा बसेर अग्लो ठाउँमा रहेको कुनै अब्जेक्टलाई हेर्दाखेरि हाम्रो आँखाले त्यो अब्जेक्टसँग बनाएको एङ्गललाई चाहिँ एङ्गल अफ इलेभेसन भन्छ। यो मान्छेले हेरिरहेको एउटा चित्र हेर त, यहाँ एकजना मान्छेले होरिजेन्टल लाइनबाट माथि
सरलाई सोध्न के सरलाई
अग्लो ठाउँमा रहेको अब्जेक्टलाई अब्जर्भ गरिरहेको छ। हेर त, यहाँ एउटा चित्र देख्छौ नि मेरो माउस
हो सर।
हो सर, हो।
यहाँ हेर त, बेस पोइन्ट होरिजेन्टल लाइन भन्ने बेस पोइन्ट छ, त्यो बेस पोइन्टबाट माथि रहेको यी डट डट गरेको लाइन माथि छ, त्यो माथि रहेको अब्जेक्टलाई एकजनाले हेऱ्यो, एकजनाले हेर्दा यहाँ एङ्गल फर्म भयो, त्यो एङ्गलको नाम हो एङ्गल अफ इलेभेसन। त्यसै गरी अर्को एङ्गल अफ डिप्रेसन छ। एङ्गल अफ डिप्रेसन भनेको चाहिँ के हो त भन्दा ठ्याक्कै त्यसको जस्ट अपोजिट। एङ्गल अफ इलेभेसनमा चाहिँ हामी तल बेस पोइन्टमा बसेर अग्लो ठाउँमा रहेको कुनै अब्जेक्टलाई अब्जर्भ गर्छौँ अथवा हेर्छौँ अनि त्यहाँ बन्ने इलेभेसन भन्छौँ भने अग्लो ठाउँमा बसेर कुनै होचो ठाउँमा रहेको कुनै वस्तुलाई हेर्दाखेरि हाम्रो नजरले त्यो वस्तुसँग बनाएको एङ्गल जुन छ त्यो एङ्गलको नाम चाहिँ हो डिप्रेसन। तिमीहरूले एउटा कुरा इलेभेसन भनेको उन्नति, that means प्रगति, माथिल्लो अपग्रेड भनेर बुझौँ। डिप्रेसन भनेको चाहिँ अवनति। तिमीले मानिस कुनै रोग लाग्यो डिप्रेसनको शिकार भयो भन्ने त सुनेको छौ नि त। त्यो डिप्रेसन भनेको, त्यो डिप्रेसनको शिकार हुनु भनेको नेगेटिभ थिङ्किङ बढी आउनु भनेको हो। त्यो भनेको यहाँ पनि त्यस्तै त्यस्तै थिम आउँछ। जस्तै डिप्रेसन एङ्गल भनेको चाहिँ अग्लो ठाउँमा बसेर होचो ठाउँमा रहेको अब्जेक्टलाई अब्जर्भ गर्दा बनेको एङ्गलको नाम हो डिप्रेसन है। भनेपछि इलेभेसन र डिप्रेसनमा तिमीहरूलाई केही कन्फ्युजन छ? बोल बोल।
छैन सर, छैन।
तिमीहरूको त्यो माइक्रोफोन चाहिँ अन नै गरिराख्दा हुन्छ, माइक्रोफोन अफ नगर, त्यहाँ कुरा गर्नु पर्यो भने मात्रै अफ गर है, माइक्रोफोन अन गर। सकेसम्म भिडियो पनि अन गरेकै राम्रो। फेस टु फेस भयो भने पो अलिकति बच्चाले पनि कस्तो गरिरहेछ भन्ने थाहा हुन्छ। माइक्रोफोन अफ गर्यो भने त तिमीहरूले न त्यहाँ पढाएको छौ छैन, मेरो मेहनत मात्रै खेर जान पनि त सक्छ नि है। त्यो अनि माइक्रोफोन चाहिँ सकेसम्म
हो सर, हो।
पायो सर, पायो पायो।
माइक्रोफोन चाहिँ बरु चाहिँदा अन गर, नचाहिँदा अफ गर, तर भिडियो चाहिँ अब हामी धेरै मैले 1.5 घन्टा टाइम लिन्छु, त्यो 1.5 घन्टा चाहिँ अलिकति क्यामेरा अन गर। ओके, भनेपछि यसमा मैले मौसमी ठाकुरलाई सोधेँ। मौसमी ठाकुरलाई यसमा केही कन्फ्युजन छ?
छैन सर।
छैन नि? इलेभेसन र डिप्रेसनमा कन्फ्युजन छैन। अनि तिमीहरू समग्रमा अरूलाई?
छैन सर।
छैन सर।
छैन, गुड। यो बुझ्यौ भने मात्रै अरू तल गइन्छ है। जस्तै फेरि पनि एकचोटि भने मैले, यसलाई एङ्गल अफ इलेभेसन डेफिनेसन चाहिँ खासै चाहिँदैन, तर बुझ्न चाहिँ पर्छ। जस्तै एङ्गल अफ इलेभेसन भनेको त्यस्तो एङ्गल जुन चाहिँ होचो ठाउँमा बसेर अग्लो ठाउँमा अब्जर्भ गरिन्छ भने त्यो इलेभेसन हो भने डिप्रेसन भनेको चाहिँ अग्लो ठाउँमा बसेर होचो ठाउँमा अब्जर्भ गर्ने एङ्गल डिप्रेसन हो।
हस् सर, हस्।
जस्तै तिमीहरूले यहाँ अर्को एउटा चित्र देख्छौ, यहाँ राइट एङ्गल ट्रायङ्गल भन्दा मुनि हेर त, यहाँ angle of elevation अफ डिप्रेसन भनेर देखाइएको छ।
हस् सर, हस्।
त्यसो भए यहाँ होरिजेन्टल लाइन माथि भयो बेस पोइन्ट, त्यो बेस पोइन्टबाट यहाँ तल अब्जर्भ गर्दा यहाँ एङ्गल बन्यो डिप्रेसन एङ्गल, यहाँ डिप्रेसन एङ्गल बन्यो। त्यसै गरी होचो पोइन्टबाट माथि रहेको कुनै यसरी अब्जर्भ गरेको छ, होचो पोइन्टबाट माथि अब्जर्भ गर्दा यहाँ चाहिँ के बन्यो त? इलेभेसन एङ्गल बन्यो। यो कुरा ख्याल गर्नु पर्यो। अब
अल्टरनेट जस्तै रहेछ।
ठ्याक्कै यहाँ त अल्टरनेट जस्तो होइन, एक्ज्याक्टली अल्टरनेट बन्छ। यो माथिको होरिजेन्टल लाइन र तलको होरिजेन्टल लाइन एक आपसमा प्यारलल बन्छ। तिमीलाई डिप्रेसन एङ्गल दिएको अवस्थामा यो एङ्गल नै माथि दिएको हुन्छ। यहाँ मेरो माउसले देखाइरहेको छ, ड्र्याग गरिरहेको छु मैले यहाँ हेर। अनि डिप्रेसन भन्यो भने यहाँ माथिको एङ्गल दिन्छ, इलेभेसन भन्यो भने यहाँ तलको एङ्गल दिन्छ। अनि तलको एङ्गल दिँदा त तिमीले होइन, माथिको एङ्गल दियो भने चाहिँ तिमीले रिजन सहित अल्टरनेट एङ्गल are equal भनेर यहाँ यो एङ्गलसँग यो एङ्गल इक्वल हुन्छ भनेर अनि मात्रै सुरु गर्नुपर्छ है। ल, म एउटा एक्जाम्पलमा गएँ।
हस् सर। हस् सर।
यहाँ एउटा एक्जाम्पल छ हेर। यो एक्जाम्पलमा तिमीले एकचोटि स्टडी गरेर त केही बुझ्छौ, केही कन्फ्युजन हुन्छ कि?
माथिदेखि तल गएको।
एकचोटि यसलाई हेर त।
माथिदेखि तल गएको।
यसमा के भनिरहेछ देख्छौ नि, जस्तै example 1, find the length of the unknown side from the given figure. यो एकदम इम्पोर्टेन्ट कुरा हो, तिमीले यो चाहिँ बेस्ट क्वेसन हो है, बुझ्नुपर्छ एकदम राम्रोसँग। यो इलेभेसन एङ्गल होला कि डिप्रेसन होला?
डिप्रेसन होला नि सर।
यो डिप्रेसन एङ्गल हो। यो डिप्रेसन एङ्गल भएको कारणले यो माथि 45 हुँदा तल पनि 45 हुन्छ भनेर मैले यहाँ लेखेँ रिजन हेर त। Here given that AC equal to hypotenuse, that means 16 centimeter, DAC equal to ACB equal to 45 degree, being it is alternate angle भनेर लेखेको छु
राइट एङ्गल ट्रायङ्गल
है। यो रिजन लेखेर मात्रै सुरु गर्नुपर्छ। अनि अल्टरनेट एङ्गल भइसकेपछि अब तिमी एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा जान्छौ। एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा जाँदा अब तिम्रो यहाँ चाहिँ साइन नै किन लाग्यो, त्यो कुरा इम्पोर्टेन्ट हो। यहाँ साइन किन लाग्यो होला?
पेन हरायो।
के हरायो? यहाँ साइन किन लाग्यो होला?
पर्पेन्डिकुलर र हाइट देखा नि त।
गुड।
हाइट खोज्न।
पर्पेन्डिकुलर र हाइट होइन, पर्पेन्डिकुलर र हाइपोटेनियस। पर्पेन्डिकुलर।